हाम्रो यस follow life TV YouTube channel हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण साथीहरूमा म राज छेत्रीको तर्फबाट सर्वप्रथम नमस्कार। साथीहरू, तपाईहरुलाई चाहिँ मैले हाम्रो यस युट्युब च्यानल मार्फत चाहिँ विभिन्न भिडियोहरूको मार्फतबाट धेरै विषयवस्तुहरूमा चाहिँ तपाईँ यदि जापान चाहिँ चाहे तपाईँ वर्किङमा जाँदै हुनुहुन्छ अथवा जाने प्रोसेसमा हुनुहुन्छ अथवा चाहिँ तपाईँ स्टुडेन्ट भिजामा चाहिँ जाने कोसिस गरिरहनु भएको छ अथवा जाने सोच बनाइसकेर चाहिँ अप्लाई गरिसक्नु भएको छ, जे होस् तपाईहरु सम्पूर्णलाई चाहिँ सहयोग पुग्ने किसिमले भिडियोहरू प्रस्तुत गर्दै अथवा तपाईहरुमाझ ल्याइरहेका छौँ। र साथीहरू, आज फेरि तपाईहरुलाई चाहिँ मैले एउटा नयाँ विषयवस्तुमा जानकारी गराउँ भनेर चाहिँ मैले यस भिडियो तपाईहरुमाझ ल्याएको छु। साथीहरू, मेरो आजको विषयवस्तुमा चाहिँ जस्तै तपाईहरुले सिओई कुरिरहनु भएको छ अथवा सिओई अहिले चाहिँ लगभग आइरहेको पनि छ, को को साथीहरू सफल भइरहनु भएको छ, तपाईँ सम्पूर्ण साथीहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु, कङ्ग्रेचुलेसन बधाई भन्न चाहन्छु। र साथीहरू, जो जसको चाहिँ सिओई आएको छैन अथवा आउनेवाला छैन अब आउँदैन, तपाईहरुको लागि चाहिँ मैले एउटा सानो केही यस मेरो भिडियोले चाहिँ सहयोग पुगोस् र मैले केही जानेको कुराहरूले चाहिँ तपाईहरुलाई पनि पक्कै एउटा सहयोग पुगोस् भन्ने किसिमले चाहिँ यस भिडियो तपाईहरुलाई म विशेष गरी देखाउन लागिरहेको छु। आज मैले चाहिँ के भन्न लागिरहेको छु तपाईहरुलाई भनेदेखि साथीहरू, जस्तै सबैभन्दा पहिला तपाईले सम्पूर्ण डकुमेन्टेसनहरू गरिसके पछाडि यदि तपाईले सिओई प्राप्त गर्न सक्नु भएन, सिओई चाहिँ तपाईले प्राप्त गर्न सक्नु भएन, सिओई तपाईको आएन, लगभग तपाईको भिजा रिजेक्ट भयो भनौँ होइन, यस्तो छ भने चाहिँ के गर्न सक्नुहुनेछ भने चाहिँ सबैभन्दा पहिला तपाईले चाहिँ आफूले अप्लाई गरेको कन्सल्टेन्सी कहाँ हो त्यहाँ गएर चाहिँ तपाईले भिजा रिजेक्ट हुनुको अथवा सिओई नआउनुको कुनै एउटा रिजन पेपरहरू हुने गर्दछ। रिजन पेपरहरू के छ भन्ने कुराहरू माग्न नभुल्नुहोला र माग्नुहोला है। अनि दोस्रो कुरा भनेको तपाईँ जस्तै कोही साथीहरू है यदि रिअप्लाई गर्न सोचमा हुनुहुन्छ भनेदेखि के गर्नुहोस् भनेदेखि मेरो तपाईहरुलाई आग्रह चाहिँ, हुन त सबैजनाहरूको रिअप्लाई गर्दा भनी बजारहरूमा अहिले हल्ला पनि हुन्छ, कन्सल्टेन्सीहरू धेरै साथीहरू भनौँ तपाईहरुले कोही कोही व्यक्तिहरूबाट भनौँ सबै कतै न कतैबाट जे होस् सुनि पनि सक्नुभएको हुनसक्छ, रिअप्लाईमा त धेरै चान्स हुँदैन, रिअप्लाईमा त भिजा आउँदैन, के हो यसको अन्यलता के हो भनेर चाहिँ तपाईहरुले धेरै मलाई क्वेसनहरू पनि गरिसक्नु भएको कारणले गर्दाखेरि यस विषयमा चाहिँ तपाईँलाई म आज प्रश्न पार्ने चाहिँ कोसिस गर्नेछु है साथीहरू। सबैभन्दा पहिला अहिले मैले भने जस्तै गरी तपाईँ आफूले अप्लाई गरेको कन्सल्टेन्सी अथवा कहाँबाट अप्लाई गर्नुभएको त्यहाँ गएर चाहिँ भिजा रिजेक्ट हुनुको कारण, सिओई चाहिँ तपाईँले प्राप्त गर्न नसक्नुको कारण तपाईँले बुझ्नुहोला, ताकि तपाईँले रिजन पेपर लिन नभुल्नुहोला। त्यस पेपर लिइसकेपछि त्यहाँ तपाईँले के लेखेको छ त्यो हेर्न सक्नुहुनेछ। यदि तपाईँको जस्तै अहिले मैले भनेको भित्र यदि तपाईँको जस्तै है ब्याङ्क ब्यालेन्सबाट अलिकति तपाईँलाई रिजेक्ट भएको रहेछ भने अलिकति तपाईँलाई कठिनाइ हुने गर्दछ। जस्तै त्यसभित्र तपाईँको इन्कम सोर्सहरू देखि लिएर आफ्नो आय स्रोत अहिले मैले भनेको सम्पूर्ण कुराहरू चाहिँ त्यसमा रिजेक्ट राखिदिएको रहेछ, आवश्यकभन्दा बढी ब्यालेन्सहरू उनीहरूलाई नदेखाइएको जस्तै एउटा अनुभव क्राइटेरियाभन्दा बेसी चाहिँ, अनि 1-2 वर्ष अथवा कतिको देखाइएको छ, 2-3 वर्षभन्दा कमी रहेछ, ती कुराहरू क्राइटेरिया पुगेन भने ब्याङ्कहरूमा फाल्ने गर्छ। यसको मतलब ब्याङ्कहरूको कारणबाट रिजेक्ट हुने गर्छ। त्यस कारणले पनि तपाईहरुले चाहिँ यो कुराहरू चाहिँ सबैभन्दा पहिला ख्याल गर्नुहोला है। अनि अर्को कुरा भनेको दोस्रो कुरा तपाईहरुलाई म के भन्न चाहन्छु भनेदेखि तपाईले रिअप्लाई गर्न नपाउने भन्ने होइन है, यो स्पष्ट हुनुहोला, रिअप्लाई गर्न नपाउने भन्ने होइन। कुरा भनेको के हो भनेदेखि भिजा लाग्छ कि लाग्दैन, भिजा रेसियो कस्तो के हुन्छ, यो विषयमा चाहिँ तपाईले जान्नुपर्ने हुन्छ। रिअप्लाई त तपाईको कुनै खर्च हुने होइन, जस्तै कुनै कन्सल्टेन्सीलाई डकुमेन्टेसनहरू गरेर सबै दिएर तपाईले लेटेस्ट भनौँ न जुन बेला अप्लाई गर्नुहुन्छ त्यो बेला चाहिँ तपाईले सम्पूर्ण डकुमेन्टहरू दिनुभयो भने उसले त रिअप्लाई गर्न कुनै तपाईलाई अप्ठ्यारो मान्ने होइन, किनकि उसलाई त प्रोसेसिङ चार्जहरू लिएको हुनसक्छ, हरेक तवरले चाहिँ तपाईँको प्रोसेसिङहरू चाहिँ गराइरहेको चाहिँ हुनसक्छ है। यो कुराहरू बुझ्नुहोला। अनि तपाईले चाहिँ जस्तै तपाईको अहिले मैले भने जस्तै ब्याङ्क डकुमेन्टभन्दा बाहेकबाट यदि रिजेक्ट छ भने चाहिँ तपाईले के गर्नुहोला रिअप्लाई गर्दा भनेदेखि सकेसम्म है, मेरो अनुरोध चाहिँ फेरि जस्तै मैले केही अनुभव र केहीको आधारमा तपाईलाई बोल्दैछु, सकेसम्म जुन पहिला आफ्नो भिजा रिजेक्ट आयो, जुन कन्सल्टेन्सीबाट तपाईको भिजा सक्सेस भएन अथवा सिओई पाउन सक्नु भएन, सकेसम्म त्यस कन्सल्टेन्सीबाट फेरि पनि दोहोऱ्याएर अप्लाई गर्ने कोसिस चाहिँ नगर्नुहोला। र अर्को कुरा भनेको सबैभन्दा पहिला जुन गाक्कोमा आफूले चाहिँ अप्लाई गर्नुभएको थियो, जुन युनिभर्सिटीमा तपाईँले अप्लाई गर्नुभएको थियो त्यसमा पनि गर्ने कोसिस नगर्नुहोला। किनकि जस्तै जापानमा सिटी अनुसार विभिन्न इमिग्रेसनहरू हुन्छ, त्यो तपाईँहरूलाई थाहा नै छ, बुझिराख्नु भएको छ। जस्तै पहिला जुन इमिग्रेसन मार्फत थियो त्यसमा तपाईँको डकुमेन्ट्सहरू पहिला पनि पुगेको हुन्छ र दोस्रो कुरा भनेको फेरि पनि अप्लाई गर्दा फेरि पनि त्यहीँ पुग्छ। त्यस कारणले पनि सकेसम्म मेरो अनुरोध चाहिँ यदि रिअप्लाईको तपाईँ प्रोसेस पनि गर्न सोच छ भनेदेखि पहिला गएको कन्सल्टेन्सीबाट र दोस्रो उहाँको एउटै इमिग्रेसनमा सकेसम्म तपाईँहरूको डकुमेन्ट नपुगोस्। हुन त मैले यो भनिराख्दा फेरि कुनै कन्सल्टेन्सीहरूको मान्छेहरू यदि हुनुहुन्छ भनेदेखि मैले उहाँहरूप्रति फेरि त्यस्तो नकारात्मक सोचले र कुनै नकारात्मक भावले यो शब्दहरू राखिरहेको छैन। जस्ट एउटा विद्यार्थीको भविष्य र विद्यार्थीहरूलाई चाहिँ सकेसम्म तपाईँहरू सफल हुनुहोस् भन्ने तपाईँहरूले मैले यो कुराहरू राखिरहेको छु। यो कुराहरू तपाईँहरूले चाहिँ ख्याल गर्नुहोला। र अर्को कुरा भनेको अघि मैले बताए जस्तै त्यस्तो तरिकाबाट अप्लाई गर्नुहोला। त्यसभित्रमा पनि तपाईँले सबै डकुमेन्टहरू जस्तै गाउँपालिका, नगरपालिकाबाट जे जति तपाईँहरूले चाहिँ बनाउनु छ डकुमेन्टहरू जस्तै इन्कम सोर्सहरू, ट्याक्स क्लियरेन्सहरू भयो, रिलेसनसिपहरू भयो, एड्रेस भेरिफिकेसन यावत कुराहरू है, तपाईँले 6-7 वटा जे जे डकुमेन्टहरू बनाउनुहुन्छ ती सम्पूर्ण पनि फेरि पनि एकचोटि चाहिँ लेटेस्ट डकुमेन्ट, लेटेस्ट डेट राखेर चाहिँ तपाईँले रिअप्लाई गर्नुहोला। यदि गर्नुभयो भनेदेखि तपाईँको भिजामा रिअप्लाईमा, अप्लाईमा भनौँ अझ कुनै पनि कठिनाइ आउँदैन, कुनै पनि गाह्रो अप्ठ्यारो पर्दैन। र रह्यो कुरा भिजाको, भिजा तपाईँलाई फेरि ग्यारेन्टी त अगाडि तपाईँले जति नै ओरिजिनल डकुमेन्ट बनाएर आफूले जानेको हरेक सिप अनुसार तपाईँले भनौँ क्षमता अनुसार, सिप भन्नाले कुनै फेरि रङबुट्टा भर्ने काम त हुँदैन, तर पनि तपाईँको एउटा सिस्टम अनुसार बनाएको डकुमेन्टहरू अनुसार त भिजा पाउन तपाईँको 50-50 चान्स थियो भनेदेखि रिअप्लाईमा पनि तपाईँको 100% चान्स फेरि अब चाहिँ मैले हरेक कुराहरू सुधारेको छु, आउने नै भइहाल्यो भन्ने त्यो कुरा चाहिँ होइन, होइन। जस तपाईँले अप्लाई गरे अनुसार तपाईँको भिजा आउने सम्भावना अगाडिको जस्तै रहन्छ। यसमा कुनै कुनै कुराहरूले नकारात्मक तपाईँलाई असर गर्दैन। यो कुराहरू चाहिँ तपाईँले बुझ्नुहोला। र जस्तै तपाईँको यसमा फेरि अर्को विषय पनि तपाईँलाई म जोड्न चाहन्छु। जस्तै तपाईँले अप्लाई गर्दा इन्टरभ्यू दिनुभयो अथवा इन्टरभ्यू नदिकन चाहिँ तपाईँले डाइरेक्ट रूपमा चाहिँ कुनै कन्सल्टेन्सी मार्फत चाहिँ कुनै गाक्कोहरूमा चाहिँ अप्लाई गर्नुभएको थियो भने दोस्रोचोटि गर्दा सकेसम्म तपाईँले है न्याट, जेएलपिटी, N5 लेभलको कुनै पनि इक्जाम दिएर डकुमेन्टहरू समेत सुरुमै अप्लाई गरिदिनु होला, सुरुमै पठाइदिनु होला, ताकि उसलाई ल्याङ्ग्वेजको कारणले तपाईँलाई कुनै प्रब्लम नहोस्। र रिजेक्ट हुने कारणहरू पनि यस्तै हो, तपाईँको यदि ल्याङ्ग्वेज हो कि अथवा तपाईँको डकुमेन्टेसनहरू के हो कि अथवा तपाईँको चाहिँ ब्याङ्क ब्यालेन्सबाट हो कि के कारण हो त, यो कुराहरू हुने गर्दछ। त्यस कारणले पनि यी कुराहरूमा चाहिँ तपाईँले नझुक्किकन फेरि पनि एकचोटि रिअप्लाई गर्न सक्नुहुनेछ। यसमा तपाईँको कुनै जोखिमहरू हुने गर्दैन। मैले यो कुराहरू तपाईँलाई बताउन चाहन्छु र आजको विषयमा मैले यति कुरा चाहिँ तपाईँहरूलाई बताउन कोसिस गरेँ, बताउन चाहेँ। कति के कति बुझाउनु भयो र यस विषयमा अझै केही कुरा बुझ्नु भएन, जानकारी लिने इच्छा भयो तपाईँहरूलाई भने चाहिँ पक्कै पनि तल कमेन्ट गरेर साथ दिनुहोला अथवा मेरो फोन नम्बर पनि रहेको छ। पर्सनल व्यक्तिगत रूपमा कोही कसैलाई बुझ्न चाहेको अवस्थामा मैले सकेको तपाईँहरूलाई हेल्प गरिदिनेछु, बुझाउनेछु। र साथीहरू जो जसको अघि सुरुमा पनि भने मैले, जो जसको चाहिँ तपाईँले सिओए प्राप्त गर्न सक्नुभयो, तपाईँहरू अब अगाडि बढ्ने प्रोसेस के भन्ने विषयमा पनि मैले भिडियोहरू देखाउँदै आइरहेको छु, राख्दै आइरहेको छु, कृपया हेर्नुहोला। अथवा तपाईँले चाहिँ आफूले अप्लाई गरेको कन्सल्टेन्सीहरू मार्फत नै राम्रो काउन्सिलिङ लिएर चाहिँ अगाडि बढ्ने कोसिस गर्नुहोला, ताकि तपाईँहरूको एउटा भविष्यको लागि, फ्युचरको लागि राम्रो बनोस् भन्ने कामना गर्दछु। र फेरि पनि तपाईँलाई म भन्दछु कि जो जो साथीहरूको चाहिँ रिजेक्ट आएको छ, कुनै पनि नैराश्यता नदेखाउनुहोला र कुनै पनि सोच नबदलिकन तपाईँले आफूले चाहेको काममा चाहिँ सजिलै अगाडि बढ्ने कोसिस गर्नुहोला भन्न चाहन्छु। र अन्तमा यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्नका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी साथमा रहने कोसिस गर्नुहोला।